नराम्रो नराम्रो कुराहरू सुनिराखेको छ। हाम्रो नेपालमा अब यो विकृतिहरू फैलिराखेका छन्। अब अहिले सबै चिजमा हात हालेछन्, सबै चिजलाई नराम्रो गरेर गलामा चाहिँ घाँटीमा चाहिँ हात राखेर चाहिँ लत्ताएको जस्तो मलाई लागिराखेको छ। हाम्रो यो जुन अहिले यो भइराखेको यो हामी जुन हाम्रो सरकारलाई पनि हामीले अहिले अब यो गाली गर्न पर्ने, यो दुनियाँ चिज गर्न पर्ने समस्याहरू अहिले आइराखेको छ। र यसलाई सबैले हाम्रो यहाँ सनातन वैदिक सनातन धर्म मान्नेले मात्रै होइन, सम्पूर्णले यसलाई चाहिँ कसरी हुन्छ यो गुठीको लागि चाहिँ रोक्का गर्नुपर्ने छ र सनातन हिन्दू धर्मलाई बचाउन पर्ने राखेको छ। त्यही भएर यसलाई बचाउने र यसमा चाहिँ एकदम हामी लागि पर्ने चाहिँ हामीले बाचा कसम खाँदै यो जुन अहिले आएको यो सङ्कटलाई चाहिँ पार गर्दै यसलाई चाहिँ हामी हर दिन हर रात हामी चाहिँ जागेर हुन्छ कि या बोलेर हुन्छ कि कराएर हुन्छ कि हामीले यो गुठीलाई चाहिँ एकदम रोक्नुपर्ने हाम्रो आवश्यकता छ। हामी सनातन वैदिक सनातन धर्म मान्ने जति हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैजना उठेर यसको लागि विरोध गर्नुपर्ने यो आवश्यकता छ भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हर हर महादेव।
गुठी भनेको के हो? त्यो गुठी भन्ने शब्द कहाँबाट आयो? यतापट्टि जाउँ, बडा इन्ट्रेस्टिङ छ। यो गुठी भन्ने शब्द बहुत पुरानो शब्द हो। यसलाई संस्कृतमा गोष्ठी, हामी गोष्ठी भन्छौँ नि, बेला बेलामा यहाँ 5 स्टारमा 3 स्टारमा अनेक प्रकारका गोष्ठीहरू गर्छौँ। त्यो गोष्ठीमा राँगोको मासु पनि खान्छौँ, सुँगुरको मासु पनि खान्छौँ, बदरको मासु पनि खान्छौँ। अनेक प्रकारका गोष्ठीको नाममा बुद्धि बिग्रेका कुराहरू पनि हामी गर्छौँ। तर एक्चुअली गुठी भनेको अत्यन्त पवित्र, जसलाई वेदले गो, गो भनेको बुद्धि, ज्ञान, त्यो वस्तु जो कहिले पनि नाश हुँदैन, त्यो वस्तु जो सदा सर्वदा जस्ताको तस्तै रहिरहन्छ, त्यसको नाम गो। गोष्ठी, स्थिर भनेको थिर हुने, सदाभरि हर हमेसा स्थिर रहने त्यो गढ, त्यो परमात्मा जो तपाईँहरूको हृदयमा अहिले ढुक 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 गरिराखेको छ, त्यही परमात्मा छ है। त्यो ज्ञानले भरिएको अत्यन्त पवित्र, अत्यन्त स्थायी त्यो परमात्माको स्थिरताको नाम गुठी। गुठी अहिले त्यो बिग्रेर, भाषा बिग्रेर हामी त्यसो भाषान्तरमा गुठी भनेर भनिराखेका छौँ। अब यहाँ सवाल के आउँछ भनेदेखि, के त्यो परमात्मा हिजो थियो अहिले छैन भोलि नहुने हो त? कम्युनिस्टको पालामा कम्युनिस्टको मुटुमा परमात्मा छ कि छैन? छ नि त। तर उनीहरू के भन्छन्? हामी धर्म मान्दैनौँ, धर्मलाई हामी अफिम भनेर मान्छौँ। उनीहरूको चाहिँ त्यही कर्मै त्यही छ, धर्मलाई अफिम मान्छौँ, उनी आफैलाई आफैलाई मान्दैनन्। आफ्नो हृदयभित्र भएको जो गो, जो अत्यन्त प्रिय शब्द, जो अत्यन्त दिव्य भावना, जो अत्यन्त कहिले पनि नाश नहुने भावना, त्यो भावनादेखि हामी अतिरिक्त हामी त्योभन्दा वञ्चित छौँ। हामी मूर्ख हौँ, हामी बेवकुफ हौँ। हामी अहिलेको कुरा मात्र गर्छौँ, हिजोको कुरा पछि हुने कुरालाई बिर्सेर अहिलेको कुरा मात्र गर्छौँ भनेर उहाँहरूले आफूलाई यस प्रकारले गर्नुभएको छ। त हाम्रो गुठीको जुन यो अहिले चर्चा राष्ट्रभरि भइरहेको छ, यो अत्यन्त नराम्रो। धर्मलाई त यिनीहरूले 2063 साल जेठको 4 गते नै समाप्त गरिहाले हिन्दू राष्ट्रलाई। अब त्यस स्थितिलाई अरू मजबुत गराएर हामीहरूलाई बिल्कुल एउटा विदेशीको इसारामा चल्ने राष्ट्रको रूपमा यसलाई सङ्गठित गरेर लिएर जाने र आफ्नो दुष्टतालाई प्रकट गर्ने यस प्रकारको आयोजना गरिएको जुन अन्तर्राष्ट्रिय व्यापारी सङ्गठन छ, जसलाई अहिले हामीहरूले होली वाइन भनेर अघि पनि भनिसक्यौँ, अस्ति पनि हामीले आँखाले देखिसक्यौँ। यस्तो प्रकारले हाम्रो अनादि निधनो धाता, अनादि निधनो धाता हामीले विश्व सहस्रनाममा पढ्दछौँ। त्यो अनादि कहिले पनि नाश नहुने सनातन, जो भोलिसम्म पनि रहने, पर्सिसम्म पनि रहने, हाम्रा बच्चाहरू, हाम्रा नाति नातिना, अलिक विचार गर्नुहोस् त, हामी ब्रह्माजीको हो, सृष्टिमा अहिले कति पुस्ता भयो होला? विचार गर्नु, तपाईँको पिताजी, पिताजीको पिताजी, पिताजीको पिताजी गर्दै जाँदाखेरि ब्रह्माजीको दिव्य यो सिँढीमा हामी अहिले कति पुस्तामा आयौँ? त्यो पुस्तादेखि चल्दै आएको हाम्रो जो हृदयको, हाम्रो जो प्राणको, आत्माको जुन एउटा सङ्गठन छ, त्यो सङ्गठन सत्य छ, सत्य रहन्छ, सत्य थियो, भोलि पनि सत्य रहन्छ। त्यस प्रकारले निर्मित भएको जो गुठी हो, त्यो परम्परा हो, त्यो हाम्रो गुरु परम्परा हो, हाम्रो सम्पत्ति हो, हाम्रो प्राण हो, हाम्रो हृदय हो, हाम्रो आत्मा हो। त्यसैमाथि विक्षिप्त गर्ने कार्यक्रम अहिले जुन सरकारको भइरहेको छ त्यो अत्यन्त दुःखदायी छ। यो सरकार आफै खत्तम हुनेवाला छ, खत्तम भइसकेको छ, यसको बुद्धिमा केही पनि छैन। यिनीहरूले जसरी राष्ट्रलाई घुसखोरीमा लपेटेर सम्पूर्ण सम्पत्ति आफ्नो नाममा गरेर राष्ट्रलाई कङ्गाल बनाइरहेका छन्, यो कुरा हामीले सधैँ सुनिराखेका छौँ। हाम्रो विद्यार्थीहरू, हाम्रा युवाहरू अहिले सचेत भएको अवस्था छ। वीरेन्द्र शाही जस्ता महान एउटा राष्ट्रप्रेमी बन्धुहरू हाम्रो सामनेमा, हाम्रो काखमा आइसकेका छन् र यिनीहरूले नै अब राष्ट्रको सारा वस्तुलाई बचाउनेछन्। त्यस्तै हाम्रो रामचन्द्रजी अहिले यति 79-80 वर्षको उमेरमा पनि यति तन्दुरुस्त भएर यस धर्ममा लाग्नुभएको छ, आफ्नो गुठी बचाउने, आफ्नो राष्ट्र बचाउने काममा लाग्नुभएको छ। हाम्रा अस्मिता भण्डारीज्यू अहिलेसम्म इन्टरनेसनल हिन्दू सभाको एउटा पूज्य पोस्टमा रहेर यसको चाहिँ संरक्षण गरिरहनु भएको छ। त्यस्तै हाम्रा सागर थापाजी, अहिले उहाँका महासचिवज्यू दिनेशज्यू र हाम्रो केदारज्यू, हाम्रो अनेक प्रकारका तपाईँहरू जस्ता बुद्धिजीवीहरू, पत्रकारहरू एक भएर यस राष्ट्रलाई बचाउनु छ, हामीहरूले यसलाई अगाडि बढाउनु छ र यी दुष्टहरूलाई कुनै हातले पनि अगाडि बढ्न दिनुहुन्न भन्ने कुरालाई यहाँहरूलाई नमस्कार गर्दै यसलाई अगाडि बढाउनको लागि हामी बुढा भइसकेका भए तापनि यस राष्ट्रको संरक्षणको लागि हामी सदा तत्पर रहनेछौँ र आफ्नो प्राण सबभन्दा पहिले दिनुको लागि हामी तयार रहनेछौँ।
अहिले यो सडक कसरी तातेको छ? अहिले त काठमाडौँमा मात्र यो भइरहेको छ, अब किर्तिपुर उठ्छ, भक्तपुर उठ्छ, ललितपुर उठ्छ, त्यसै गरेर यो 14 अञ्चल 75 जिल्ला उठ्छ। म यो 77 जिल्ला भन्दिनँ। त्यसकारणले आज जनकपुरमा पनि यही आन्दोलन भइराखेको छ र हाम्रो विश्व हिन्दू महासंघका जति पनि जिल्ला शाखाहरू छन् सबै अहिले आन्दोलित भइराखेका छन्। र नेपाल सरकारलाई म यो च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, यदि हामी हाम्रो हिन्दू धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो सभ्यता र हाम्रो ओमकार परिवारका आस्थाका धरोहरहरूलाई यदि यो क्रिस्चियनको कठपुतली सरकारले चाहिँ चिन्दैन, बुझ्दैन र क्षणिक रूपमा आफ्नो स्वार्थका निम्ति मात्रै चाहिँ हेरेर हिँड्छ भनेदेखि भोलि यो राष्ट्रले साह्रै नराम्रो क्षति बिहोर गर्नुपर्छ र त्यसको चाहिँ जिम्मेदारी यो अहिलेको वर्तमान सरकार र यो पार्लियामेन्टमा बस्नेहरू हुनुपर्नेछ। आदरणीय पत्रकार मित्रहरू, अहिले यो चाहिँ एउटा कुरा के बुझ्नु हुँदैन भनेदेखि काठमाडौँमा रहेका चाहिँ हाम्रा नेवार दाजुभाइहरूको मात्र गुठी छैन, हाम्रो देशमा विभिन्न ठाउँमा गुठीहरू छ। मधेसमा पनि गुठी छ, तराईमा पनि गुठी छ, हिमालमा जानुस् त्यहाँ पनि गुठी छ। र हाम्रो यो गुठीको परम्पराले हाम्रो सभ्यतालाई धानेको छ। त्यो सभ्यता भनेको हाम्रो हिन्दू धर्मसँग सम्बन्धित हाम्रो ओमकार परिवार, हाम्रो बौद्धिस्ट, हाम्रो चाहिँ सिख, हाम्रो जैन, किराँत धर्मावलम्बी, प्रकृति पूजकहरू, सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ आस्था र त्यसलाई चाहिँ विकास र सम्वर्धन गर्ने कार्य गुठीले गरेको छ। अब यो किन गरेको त भन्दा यो सरकारले नबुझेर होइन, यो सरकारले हामीहरूमाथि च्यालेन्ज गरेको हो। तर हामी त्यसरी चुप लागेर बस्नेवाला छैनौँ। यो चाहिँ सरकारले चाहिँ ख्याल ख्याल नसोचे हुन्छ, पेलेर दुई तिहाईको सरकार चाहिँ हामी पेलेर लान्छौँ भन्ने हो भने जनताले देखाइदिन्छन्। त्यसकारणले विश्व हिन्दू महासंघ निदाएको छैन, विश्व हिन्दू महासंघ सुतेर बसेको छैन। विश्व हिन्दू महासंघ तमाम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथमा छ र हाम्रो देशमाथि यस्ता कुठाराघात गर्ने, हाम्रो आस्थामा चोट पुर्याउने, हिन्दूहरूको सभ्यतालाई कठपुतली सरकार लाग्छ भने त्यसलाई जवाब दिन हामी तयार छौँ। त्यसैले म यहाँहरू सम्पूर्णलाई विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय, विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति, त्यसै गरी विश्व हिन्दू महासंघका जिल्ला शाखाहरू लगायत हामीसँग आबद्ध सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू यो गुठी विधेयकको विरुद्धमा जानका निम्ति हामी तयार छौँ र हाम्रो आन्दोलन पनि भइराखेको छ, हिजो पनि भइराखेको थियो, आज पनि छ र भोलि हामी अझै सशक्त रूपमा अगाडि बढ्नेछौँ र हाम्रो अभियानलाई साथ दिनका निम्ति सम्पूर्ण ओमकार परिवार र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र निवेदन गर्दै म यहाँहरू समक्ष धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यही अन्त गर्छु। जय देश, जय नरेश।
आज हामी विश्व हिन्दू युवा संघ, जो हाम्रो देश मात्र होइन विश्वको 1 अरब जनसङ्ख्या, 1 अरब जनसङ्ख्या, 1 अरबका हाम्रा विश्वका 1 अरब जनसङ्ख्याका आराध्य भगवान पशुपतिनाथको आज सङ्कटमा छ र आज विश्व हिन्दू का आराध्य भगवान पशुपति र यो सनातन हिन्दू सङ्कटमा छ। र त्यो सँगसँगै जस्तो नेपाल अहिले 94% जो हिन्दू भएको हाम्रो यो देशमा हामी धर्मनिरपेक्षता भएर हिन्दूलाई एक कुनामा फालिएको स्थिति छ। र त्यस्तै हामीले अगाडि देखिरहेका छौँ आराध्य भगवान पशुपतिनाथको हामीले चारैतिर यो नेपाल सरकारको गुन्डागर्दी पाराले जो भगवान पशुपतिनाथप्रति जो आक्रमण भएको छ, हामीले भगवान पशुपतिनाथको गत हामीले देखेका छौँ हप्तौँ दिनसम्म भगवान पशुपतिनाथ बन्द रहनु पर्यो, पूजा विधि रोकिए। त्यस्तै त्यहाँका भट्ट भण्डारी लगायत हामीलाई जो कुटाई नेपाल सरकार जो त्यहाँ स्थापित त्यहाँको पशुपति क्षेत्रको सुरक्षा संरक्षण गर्छु भनेर रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव लगायत संस्कृति मन्त्री जो त्यो बेलाका तत्कालीन गोपाल किराती लगायतको व्यक्तिले पशुपतिनाथको ताला काटिएर जो विध्वंस मचाए र त्यो सँगसँगै यसरी हरेक पटक त्यस्तै हाम्रो डाक्टर गोविन्द टन्डन हुँदा त्यहाँ सदस्य सचिव हुँदा जो नेपाल सरकारको तर्फबाट भारतका अर्थोपेडिकल जो 8 जना जो त्यहाँका उत्खनन टोलीहरू आएर पशुपतिको टोटल संरचनाको फोटो लिए, त्यहाँको संरचनाहरू बेच्ने प्रयास भए र त्यहाँको मूल ढुकुतिर पशुपतिनाथको फोटोहरू खिचिएर बाहिर प्रचार प्रसार गरे। यसरी एकपछि अर्को हाम्रो आराध्य भगवान पशुपतिनाथप्रति हस्तक्षेप भइरहेको छ। र अहिले पनि हामीले देख्छौँ पशुपतिनाथको जग्गामा जो विशाल क्रिस्चियन चर्चहरू छ र पशुपतिनाथको चारैतिर हामीले बनकाली, तिलगङ्गा लगायत गुजेश्वरी र चारैतिर चर्चै चर्चले भरिएको स्थिति छ। यसरी नेपाल सरकारले साथ दिएर क्रिस्चियन मिसनले हाम्रो हिन्दूहरूको छातीमा लात हानेको स्थिति छ। र यो अब हामी चुप्लाएर बस्नेवाला छैनौँ। हामी अहिले सम्पूर्ण हाम्रा विश्व हिन्दू महासङ्घ, राष्ट्रिय समिति, अन्तर्राष्ट्रिय समिति लगायत युवा सङ्घहरू सबै एकबद्धता भइसकेका छौँ। त्यति मात्र होइन, अहिले यही सँगसँगै अहिले गुठी विधेयक नेपाल सरकारले लागू गरेर यहाँको सनातनदेखि आदिकालदेखि धर्म संस्कृति परम्परा र यहाँको जात्रा पर्व जो बचाएर रहेको छ, नेपालको एउटा गौरव प्रतिष्ठा जोगाएर रहेको छ, त्यसप्रति अहिले जो प्रहार भएको छ, जो हिंसा भएको छ, यो सहनीय छैन। त्यसै कारणले काठमाडौँ, भक्तपुर यो उपत्यकाभरिका हाम्रा आदिकालदेखि रहेका नेवार सम्प्रदाय र सम्पूर्ण हिन्दू सनातन र ओमकार परिवारहरू यसप्रति विरोध जनाउन चाहन्छ। गुठी विधेयक 2075 यो एउटा घातक प्रहार हो र हाम्रो गुठी विधेयक 2075 यस कारणले तुरन्त खारेज गर्नुपर्छ, नत्र हामी पशुपतिनाथ मन्दिरमा जसरी हस्तक्षेप हुँदा हामीले त्यहाँ हामी सङ्घर्ष गऱ्यौँ र नेपाल सरकारलाई हामी घुँडा टेकायौँ, त्यसरी नै अब हामी विश्व हिन्दू परिषद लगायत सम्पूर्ण हिन्दू सनातनहरू एक भएर हामी पशुपतिनाथबाट सङ्घर्ष सुरु हुन गइरहेको छ। त्यहाँ पनि हामी विभिन्न विरोध, हामी धार्मिक साङ्गीतिक बाजा गाजासहित हामी विरोध सभा र विरोध यात्राहरू र एउटा ठुलो आगो दन्किन हामी तयार त्यहाँबाट विरोध गर्न गइरहेका छौँ र भगवान पशुपतिनाथको मन्दिरबाट सुरु हुन गइरहेको छ। र यसमा सम्पूर्ण हाम्रो सनातन धर्म संस्कृति परम्परामा संलग्न सम्पूर्ण सरोकारिक समाज मात्र होइन, विश्व हिन्दू महासङ्घ र ओमकार सम्पूर्ण परिवारको साथ छ, सहयोग छ, एकबद्धता जनाइसकेको छ। काठमाडौँ, भक्तपुर, पाटन मात्र होइन, मधेसदेखि तराईसम्मका सम्पूर्ण यो गुठी गाना यो नै हाम्रो देशको एउटा नेतृत्व र देशको एउटा गौरव हो र देशको यो नै एउटा प्रतिष्ठा हो। र आज हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो परम्परा, हाम्रो गुठी गाना र जीवन्त हाम्रो जात्रा पर्व जो छ, यो नै हाम्रो नेपालको गौरव हो, प्रतिष्ठा हो। यसलाई नेपाल सरकारले जुन रूपमा प्रहार गरिरहेको छ, जुन रूपमा यसलाई मास्ने प्रयास गरिरहेको छ, यो घोर निन्दनीय कुरा हो। यसलाई तुरुन्त रोक्नुपर्छ। नेपाल सरकारले तुरुन्त रोकेन, गरेन भने हामी सम्पूर्ण समाज, नेपाली सम्पूर्ण समाजलाई यही आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण हिन्दू समाज मात्र होइन, चाहे मुस्लिम, क्रिस्चियन सबै यसमा आइसकेको छ र जो सम्पूर्ण समाजले यसको नेपालको लागि, नेपालको राष्ट्रियताको लागि सब एक हुनुपर्ने आवश्यक छ र सब एक भएर हामी यसको विरोधमा लागि पर्नेछौँ। यसै कारणले हामीले पशुपतिनाथ सेवक सङ्घ, त्यहाँका पशुपतिनाथका करिब 53 40वटा सङ्घ संस्थाहरू एकबद्धता भएर हामीले श्री पशुपतिनाथ गोलापुचा समाजको त्यहाँ गठन भएको छ यही सङ्घर्षको लागि। र त्यहाँका हामी गोलापुचा समाज जो पशुपति क्षेत्रभित्र रहेका धर्म, संस्कृति, परम्परा र सामाजिक सङ्घ संस्था र गुठी समाजहरू एकजुट भइसकेका छौँ। यो सब एक भएर हामीले यही आउँदो 2076 असार 3 गते पशुपतिको प्राङ्गणबाट विशाल हामीले विभिन्न बाजागाजासहित सांस्कृतिक हामीले विरोध सभा र विरोध यात्राको कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यसमा पनि हामी सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण समाजलाई हामी जनसमाजलाई हामी सहभागिताको अनुरोध गर्दछौँ र विशाल हामी घण्टादेखि लिएर डमरुदेखि लिएर विभिन्न धिमे बाजा र सांस्कृतिक बाजा गाजासहित हामीले सांस्कृतिक विरोध यात्रा र विरोध सभा पशुपतिनाथको प्राङ्गणमा हुन गइरहेको छ। र यस कारणले हामी नेपाल सरकारसँग यही भन्न चाहन्छौँ, हाम्रो धर्म, संस्कृति, परम्परा, सम्प्रदायलाई मास्न पाउँदैन। यस सम्प्रदाय नेपालको जीवन्त संस्कृति, जात्रा पर्व मास्न पाइँदैन र हाम्रो धर्म, संस्कृति, परम्परामाथिको जुन आक्रमण बन्द गर र हाम्रो गुठी विधेयक जो अहिले आएको 2075 को गुठी 2075 विधेयक खारेज गर, यही हामी माग गर्न चाहन्छौँ। र अहिले भएको हिन्दूहरूप्रति सिधा जुन प्रहार भइरहेको छ पटक पटक गरेर, यो नेपाल सरकारले तुरुन्त बन्द गर्नुपर्छ, यही म आह्वान गर्न चाहन्छु। र केही गरी नेपाल सरकारले यो गुठी विधेयक फिर्ता लिएन भने हाम्रो उपत्यका मात्र होइन, देशभरिका हाम्रा हिन्दू ओमकार र सम्पूर्ण सरोकारहरू एक भएर लाग्नेछ र सरकारले भोलि यो सरकार हाम्रो देशबाट नै भाग्नुपर्ने स्थिति छ र हामी यसरी प्रहारमा हामी जान्नेछौँ। त्यसकारण सबैलाई सावधान गर्न चाहन्छौँ, नेपाल सरकारलाई छिटै यो विधेयक खारेज गरोस् र हिन्दूहरूप्रति खेलवाड नगरौँ, यही म अनुरोध गर्न चाहन्छु। र भगवान श्री पशुपतिनाथ हाम्रो साथमा छ, आराध्य हाम्रो भगवान श्री पशुपतिनाथको देश, यो हाम्रो हिन्दूहरूको देश र यसै कारणले हिन्दू निरपेक्षता होइन, हिन्दू राष्ट्र नै हुनुपर्छ र यही अनुरोध गर्न चाहन्छु, छिटै नेपाल विश्व हिन्दू राष्ट्रको रूपमा नेपाल सरकारले घोषणा गरोस्। हिजो पनि हिन्दू राष्ट्र नेपाल थियो, आज पनि छ र भोलि पनि हिन्दू राष्ट्र नेपाल छ। त्यस कारणले हिन्दू राष्ट्र नेपाल हाम्रो सदैव रहिरहनेछ। नेपाल सरकारले पनि छिटै यसको घोषणा गरोस्, यही आह्वान गर्न चाहन्छु।
धर्म संस्कृतिमाथि प्रहार गर्ने उद्देश्यले ल्याइएको छ। त्यो विधेयकका विरुद्ध हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिले आयोजना गरेको यस पत्रकार सम्मेलनको सभापतित्व गर्नुभएको मेरो प्रिय भाइ सागर थापाजी र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिवज्यू, हाम्रो धर्म संस्कृतिका धरोहर पद्मधरा गुरुज्यू र स्वामी रामबाबाज्यू, केदार भण्डारीज्यू, यो धर्म संस्कृतिको आन्दोलनमा पशुपति क्षेत्रैमा बसेर उहाँले अहोरात्र यसलाई सजग बनाउने, सचेत गराउने र पर्याउँदा आन्दोलनको अगुवाई गरेर पनि धर्म संस्कृतिको संरक्षणको लागि खटिरहनु भएको छ। र हाम्रो दिनेश सिजापति र विश्व हिन्दू महासङ्घका महासचिव लगायत सम्पूर्ण पत्रकार बन्धुहरू र उपस्थित दाजुभाइ दिदीबहिनी, अब लामो भन्नुभन्दा हामी एउटा संक्षेपमा गइरहेका छौँ। के छ भन्दा जुन गुठी विधेयक ल्याइरहेको थियो सरकारले, योभन्दा पहिला पनि जुन एउटा मिडिया विधेयक ल्याएर हाम्रो सञ्चार जगतमाथि अङ्कुश लगाउने खालको नियतले उसले जुन कसरत गरिरहेको छ, त्यसमा पनि व्यापक आलोचना विरोध भइरहेको छ। र त्योभन्दा पहिला पनि नागरिकता विधेयक ल्याएर एउटा नेपालको सही एउटा वंशज नागरिकहरूलाई पाखा पार्दै अनि अङ्गीकृत र नव आगन्तुकहरूलाई चाहिँ भरेर हाम्रो राष्ट्रियतामाथि चाहिँ एउटा प्रहार गर्ने काम भइरहेको छ। यी सबै कुराका विरुद्ध हामी एकत्रित भएर अगाडि बढ्ने हाम्रो अठोट छ। हामीलाई यो राष्ट्रको माया छ, यो देशको माटोको माया छ, यो देशले अङ्गीकार गर्ने बाटो के हो भन्ने कुराको चाहिँ अहिले अन्यल छ। जुन एउटा बाटो भनेर संविधान एउटा बनाएको छ, अत्यन्त विवादास्पद छ, हाम्रो धर्म र संस्कृतिलाई कमजोर गर्ने नियतले ल्याएको छ। त्यो संविधानमा हिन्दू भन्ने शब्द र संस्कृत भन्ने शब्दै राखेको छैन। यति चाहिँ के अरे एउटा बायस भएर यति चाहिँ त्यसले एउटा हिन्दूप्रति यत्रो चाहिँ उपेक्षा, यत्रो अपमान गरेर ल्याएको छ। र हाम्रा सनातनदेखि जसले यो राष्ट्र निर्माण गर्यो, हाम्रा पुर्खाहरूप्रति त्यसले चाहिँ एकदमै त्यसमा संविधानको प्रस्तावनामा हाम्रा पुर्खालाई गाली गरिएको छ, हाम्रो गौरवलाई कुल्चिएको छ। यस किसिमले चारैतिरबाट हाम्रो राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिमाथि प्रहार गर्ने काम यो सरकारले गरेको छ। र हामी एउटा राजनीति पनि हामीलाई थाहा छ कसरी गर्ने भन्ने कुरो, हिजो गरे पनि हो हामीले, भोलि पनि गरौँला, तर अहिले हामी धार्मिक क्षेत्रमा लाग्दा कुनै पनि राजनीतिको गन्ध नआउने गरेर हामी सम्पूर्ण धार्मिक क्षेत्रका सङ्घ संस्थाहरू, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको एउटा मार्गदर्शनमा हामी गोलबद्ध एकताबद्ध भएर अगाडि बढ्ने हामी अभियानमा छौँ। यसमा हाम्रो युवा सङ्घले जागरुक भूमिका खेलिरहेको छ र जुन युवाहरूले अघि सारेको जुन एउटा यो साहसिक आन्दोलन छ, यसमा हामी सम्पूर्ण रूपले साथ दिनेछौँ। युवाहरूको गर्दन तल र हाम्रो गर्दन माथि पर्ने गरेर हामी युवाहरूलाई साथ दिनेछौँ र युवाहरू अगाडि बढ्ने हुनेछ। यो सबै कुराको लागि हाम्रो चाहिँ जुन एउटा अभियान छ, यो हामीले राजनीति मिसाएकै छैन। यसमा धर्म संस्कृतिको कुरामा मात्रै हामीले सरकारलाई हामीले खबरदारी गरेका छौँ। सरकारले यो विधेयक फिर्ता लियोस् र त्यो विधेयकलाई कुन रूपमा ल्याउनुपर्छ, यो गुठीसँग सम्बन्धित संस्थाका प्रतिनिधि र हामी विश्व हिन्दू महासङ्घ लगायतका धार्मिक संस्थाका प्रतिनिधिहरू बसेर त्यो गुठी विधेयकलाई परिमार्जन गर्दा कुन बुँदाहरूलाई चाहिँ के अरे राख्ने, कुनलाई हटाउने, त्यो सबै कुराहरूमा सरकारले एकतर्फी रूपमा परिमार्जन गऱ्यौँ भनेर फेरि ल्याउँछ भने त्यो पनि हामी स्वीकार्ने छैनौँ। हाम्रा प्रतिनिधिहरू रोबरमा नराखिकन गरेको परिमार्जन हामीलाई त्यो स्वीकार्य हुने छैन। त्यसले गर्दा हामी यो कुनै विधेयकका विरोधी होइनौँ हामी, तर त्यो विधेयक जनताको पक्षमा, राष्ट्रको पक्षमा, धर्म संस्कृतिका पक्षमा हुनु पर्यो। जुन गुठीहरू लिच्छवी कालदेखि अनादिकालदेखि विभिन्न तरिकाले हाम्रा मठ मन्दिर अनि देवालय, जात के अरे पूजाआजा पर्व, जात्रा पर्व सम्पूर्ण कुरालाई चाहिँ समेटेर हाम्रो सनातन संस्कृतिलाई निरन्तर रूपमा अगाडि बढाउने किसिमले थापना भएका यी गुठीहरूलाई, धार्मिक धरोहरलाई कुनै पनि हालतमा हामी मास्न दिने छैनौँ, कमजोर हुन दिने छैनौँ। हिजोका दिनमा नि गुठीमाथि लापरवाही भएकै हो र गुठीका जग्गाहरू देखाए पनि त्यहाँभित्रका सुन चाँदी जवाहरत रत्नहरू कहाँ गए के गए त्यसको अहिलेसम्म हिसाब किताब छैन। गुठीमाथि पहिलादेखि पनि गिद्धे आँखा गर्दै आइएको थियो, तर अहिले आएर गुठीको जग्गाहरू कब्जा गर्ने, गुठीमाथि एकाधिकार गर्ने सम्पूर्ण कुराहरू गुठीमाथि प्रहार भइरहेको अवस्था र गुठी संस्थामाथि पनि अनेक खालका मुद्दा मामला अहिले पनि कायम छन्। यी सबै कुराहरूलाई चाहिँ शुद्धिकरण गर्दै गुठीलाई स्वच्छ रूपमा अगाडि बढाउने, गुठी राखेका कारणले, गुठी भएका कारणले कोही जनतालाई मर्का पीडा पीडका पीडा पर पीडका पिर परेको छ भने त्यहाँ कहाँनिर के छ ती सबै कुरालाई हामी हेरेर खोजेर अनुसन्धान गरेर अगाडि बढ्ने हाम्रो चाहना हो। त्यसले गर्दा यो गुठी विधेयक जो अहिले सनातन धर्म संस्कृति विरोधीका रूपमा आएको छ, यसलाई तुरुन्त फिर्ता लिएर सरकारले एउटा उदारता देखाओस्, होइन भने हामी देशव्यापी रूपमा यसलाई शान्तिपूर्ण सशक्त आन्दोलनका माध्यमले त्यो विधेयकलाई रद्द गराउने पक्षमा हामी जानेछौँ। यति भन्दै सम्पूर्ण पत्रकार बन्धुहरू, आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद, गुरुजनहरूलाई आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्दू राष्ट्र नेपाल।
जग्गा जमिन एकपछि अर्को गर्दै भूमाफियाहरूले बिक्री वितरण राज्यको उच्चतम तहमा बसेका नेताहरूको संरक्षणमा हुँदै आएको यहाँहरू सबैलाई अवगत नै छ। सनातनदेखि विभिन्न जात जाति भाषा भाषीहरूले सञ्चालन गर्दै आएको गुठीलाई वर्तमान सरकारले मास्ने नियतद्वारा ल्याइएको गुठी ऐनलाई किमार्थ स्वीकार गर्न सकिँदैन। बुढी आमा मरिन् भन्नुभन्दा काल पल्कियो भन्ने नेपाली उखान झैँ वर्तमान सरकारले सनातन हिन्दू धर्म र त्यससँग सम्बन्धित विभिन्न सांस्कृतिक धार्मिक परम्पराहरूलाई बेधर्मीहरूको इसारामा नष्ट गर्दै अगाडि बढ्ने कुनियत वास्तवमै सम्पूर्ण सनातन ओमकार परिवारहरूले टुलु टुलु हेरेर बस्न सकिँदैन। त्यसैले सरकारद्वारा ल्याइएको गुठी विधेयक ऐनको विरुद्ध निम्न सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। सङ्घर्षका कार्यक्रमहरू 2076 असार 2 गते देशैभरको जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने। 2076 असार 3 गते पशुपतिनाथ मन्दिर परिसरमा श्री पशुपतिनाथ गोलपूजा समाजद्वारा आयोजना हुने विरोध सभामा बिहान 7:30 बजे सहभागिता जनाउने। 2076 असार 4 गते देशैभरिका मठ मन्दिरहरूमा बिहान 7:30 बजेदेखि 10 मिनट घण्टा बजाउने। 2076 असार 5 गते काठमाडौँ गणेशस्थान बसन्तपुरमा साँझ 6 बजे विरोध सभा आयोजना गर्ने। 2076 असार 6 गते सरकारवाला विभिन्न पक्षहरूसँग गुठी र त्यसको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रम पशुपति क्षेत्रको शङ्कराचार्य मठमा दिनको 1 बजेबाट आरम्भ गर्ने। 2076 असार 7 गते गुठी ऐनको विरोध गर्दै विभिन्न धार्मिक सङ्घ संस्था, राजनीतिक दलहरूका प्रतिनिधि एवं नागरिक समाजका अगुवा एवं अभियन्ताहरूको उपस्थितिमा विरोध सभा एवं राष्ट्रिय युवा सम्मान 2076 प्रदान गर्ने पशुपति क्षेत्र शङ्कराचार्य मठमा दिउँसो 1 बजे, समय दिनको दिउँसोको 1 बजे। 2076 असार 8 गते देशैभरका मठ मन्दिर, देवालय, शिवालयहरूमा सरकारको विरोध गर्दै 1 घण्टा ध्यान पूजापाठ आयोजना गर्ने। 2076 असार 9 गते दिउँसो 3 बजे शान्ति वाटिकामा रत्न पार्कमा कोन सभा आयोजना हुने। 2076 असार 10 गते तथाकथित धर्म विरोधी गुठी विधेयक ऐनको विरुद्ध सरोकारवाला सबै पक्षको सहयोगमा उपत्यका बन्दको कार्यक्रम रहेको छ। यी कार्यक्रमका दौरानमा हुन सक्ने सबै प्रकारका अप्रिय वा कुनै पनि घटनाको जिम्मेवारी वर्तमान सरकार नै हुनेछ। हामी यसको स्वतन्त्रपूर्वक अनुगमन गरिदिन राष्ट्रिय मानव अधिकार आयोग एवं अन्य मानव अधिकार सम्बन्धित सङ्घ संस्थाहरू र नेपाल स्थित संयुक्त राष्ट्र सङ्घको मानव अधिकार समितिलाई समेत भोलि असार 2 गते ज्ञापन पत्र एवं ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। अतः पत्रकार बन्धुहरू, यी हाम्रा सङ्घर्षका कार्यक्रमहरू रहर नभएर बाध्यतावश घोषणा गर्नु परेकोमा आफैमा खेद व्यक्त गर्दै यी घोषित कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने विश्वास यस सङ्घले लिएको छ। महासचिव रोशनजङ बस्नेत। धेरै धेरै धन्यवाद। भर्खरै मैले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रेस। हाम्रो हिन्दू धार्मिक इतिहास भनेको 1 अरब 95 करोड वर्ष अगाडिको इतिहास हो र यो इतिहासमा हजार वर्ष राक्षसहरूले राज्य चलाएर फेरि पनि देवहरूले नै राज्य सत्ता चलाएको उदाहरण साँच्ची लिएर हामी अगाडि बसेको छौँ र हाम्रो जित सुनिश्चित छ। नेपाल पक्कै पनि एक दिन हिन्दू राष्ट्र हामी बनाएरै छोड्छौँ र हाम्रो जित सुनिश्चित छ।